नेकपा एमालेको भातृ सङ्गठन नेपाल उद्योग तथा व्यवसायी महासङ्घका अध्यक्ष भागीरथ सापकोटा हुनुहुन्छ। यहाँलाई हेर्नुकुरा.com हार्दिक स्वागत छ।
धन्यवाद।
नेकपा एमालेको 11औं महाधिवेशन चलिरहेको छ, राष्ट्रिय महाधिवेशन। यो सन्दर्भमा यहाँ उद्योग तथा नेपाल उद्योग तथा व्यवसायी महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। के छ यो पार्टीलाई उद्योगसँग जोड्ने कुरा, उद्यमी नै छैनन् भन्ने खालको, पुराना राजनीतिक दलहरू त व्यवसाय नै गर्दैनन्, पुराना राजनीतिक दल त खालि सङ्गठन पनि सङ्गठन मात्रै गर्छन्, यिनीहरू त रोजगारी केही पनि सिर्जना गर्दैनन् भन्ने खालको यो एक खालको यो बाहिर भाष्य छ नि, यो भाष्यलाई कसरी चिन्नुहुन्छ?
यस्तो छ, हामीले चाहिँ नेकपा एमाले नेपाल उद्योग तथा व्यवसाय महासङ्घ जुन सङ्गठन बनायो, यो सङ्गठन बनाउँदाखेरि यसका केही सैद्धान्तिक कुराहरू छ। के हो भन्दाखेरि अब नेकपा एमाले जुन नारा लियो, समृद्ध नेपाल सुखी नेपालीको नारा लियो, एक नम्बर। नम्बर दुई, नेपालको संविधानले के भन्यो भन्दाखेरि अब हामी जाने बाटो समाजवादको बाटो हो भन्यो। त्यस पछाडिको अहिलेको हाम्रो विधान महाधिवेशनले के भन्यो भन्दाखेरि अबको हाम्रो चाहिँ बाटो भनेको नेपाली चरित्रको समाजवाद हो भन्यो। यी सबै कुराहरूलाई को प्राप्ति कसरी हुन्छ भन्दाखेरि उद्योगी व्यवसायहरूलाई उद्यममा, हरेक मान्छेहरूलाई उद्यममा जोड्ने, रोजगारमा जोड्ने र त्यसबाट नि पुँजीको विकास गरेर हामी समृद्धिको बाटो लिने हो भन्ने नै हो। अथवा यसलाई अर्को अर्थमा भन्दाखेरि मान्छेलाई जति तपाईँले रोजगारीमा ल्याउनुहुन्छ, जति मान्छेलाई उद्यममा ल्याउनुहुन्छ, त्यति मान्छेको आफ्नो सोच्ने चेतनाको लेभल, खाने खाने चाहिँ त पढ्ने, स्वास्थ्य उपचार गर्ने, यो जुन मान्छेको आवश्यकता छ त्यो चाहिँ मान्छेको बढ्दै जान्छ अथवा मान्छेको क्रय शक्ति बढ्दै जान्छ। यसको निम्ति के गर्नु पर्यो? मान्छेलाई उद्यममा ल्याउनु पर्यो। यसले दुईवटा कुरा गर्छ, एउटा मान्छेलाई रोजगारीमा ल्याउँछ, ल्याउँदाखेरि मान्छेको क्रय शक्ति बढ्छ। अर्को कुरा के हुन्छ त भन्दा उद्यम व्यवसायले मुलुकलाई, राज्यलाई कर तिर्छ र राज्यलाई धनी बनाइदिन्छ। यसरी धनी राज्यले तल पैसा खर्च गर्छ र विभिन्न विभेदहरू मेटाउँदै लान्छ र समाजवादको बाटो तयार गर्दै लान्छ। अर्को चाहिँ त मान्छेहरूको चेतनाको लेभलदेखि हरेक कुरा क्रय शक्तिले बढाउँदै लान्छ र मुलुक समृद्ध, मान्छे सम्भ्रान्त हुँदै जान्छ। यो बाटो नै नेपाली समाजवादको बाटो हो, समृद्धिको बाटो हो भन्ने जुन पार्टीले निष्कर्ष निकाल्यो, त्यसको लागि त एउटा सङ्गठित व्यवसायहरूको शक्ति चाहिन्छ। किन भन्दा व्यवसायहरूको बिचमा पार्टीका पोलिसीहरूसँग छलफल गर्नु पर्यो अथवा पार्टीले व्यवसायहरूसँग, निजी क्षेत्रसँग सहकार्य गर्नु पर्यो। कसरी सहकार्य गर्ने अथवा यसको लागि लिङ्क हो।
होइन, यहाँले यो भन्दै गर्दा पार्टीलाई प्रयोग गरेर व्यवसायले फाइदा लिए भन्ने खालको आरोप पनि यहाँलाई लाग्ने गर्छ नि।
यसमा यस्तो छ, दुईटा अर्थहरू छ। एउटा कुरा के छ भने पार्टीलाई प्रयोग गरेर व्यवसायले फाइदा लिए भन्ने कुरा जो मान्छे व्यवसायहरूको सङ्गठनमा सङ्गठित छैन ती मान्छेहरूले फाइदा लिएका होलान्। तर हाम्रो सङ्गठनमा व्यवसायको राजनीतिक चेत भएका मान्छेहरू जो सङ्गठित रूपले रहेका छन् तिनीहरूले आफ्नै परिभाषा छ। तिनको परिभाषा के हो, हाम्रो परिभाषा के हो त भन्दा मुलुक।